त्यसपछि अहिलेको स्थिति चाहिँ के छ भनेर है त। हामीले कुरा गर्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त, विद्युतमा पहुँच जनसङ्ख्या कति छ भने 97.7%। 16 योजनाको लक्ष्य कति छ भने 100% पुर्याउने। र विद्युत चाहिँ के हुन्छ भने विद्युत जडित विद्युत क्षमता कति छ, अब जडित विद्युत क्षमताको कुरा गर्नु, क्षमताको कुरा यसमा भने यसमा पनि दुई तिनवटा कुरा आउँछ है त। यसमा चाहिँ हामीले आर्थिक सर्वेक्षण अनुसार है त, आर्थिक सर्वेक्षण अनुसार यहाँ आर्थिक सर्वेक्षण अनुसार कति छ, 15औं योजनाको प्रगति कति छ, प्रगति र अहिलेको हालको स्थिति कति छ, त्यो कुरा गर्छौँ। त्यसपछि कति प्रतिशत चाहिँ अब कति पुर्याउने लक्ष्य, 16 योजनाको लक्ष्य कति छ, 16 योजनाको लक्ष्य कति छ र दीर्घकालीन सोच कति छ, दीर्घकालीन सोच कति पुर्याउने छ भनेर हामी कुरा गर्छौँ है त। राम्रो देखिएन, देख्नुभयो होला। मार्कर चेन्ज गर्नु, यहाँ हेर्नुहोस्, हामीले के बुझ्नु भने म बुझाउँछु तपाईँहरूलाई राम्रोसँग। हेर्नुहोस् त, विद्युतको कुरा गर्दाखेरि विद्युतमा पहुँच जनसङ्ख्या कति प्रतिशत छ भने 97.7% छ। 16 योजनाको लक्ष्य के छ भने 16 योजनाको लक्ष्य 100% पुर्याउने। अब जडित विद्युत क्षमता कुरा गर्दाखेरि आर्थिक सर्वेक्षण अनुसार कति छ त, कति चाहिँ विद्युत क्षमता चाहिँ कति छ भने कति राष्ट्रिय प्रसारण लाइनमा जोडेको छ भने आर्थिक सर्वेक्षण अनुसार हामीले कुरा गर्ने भने यो 30-60 है त, 30-60 आर्थिक सर्वेक्षण अनुसार 30-60 मेगावाट अहिले चाहिँ छ विद्युत चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोडेको। 15 योजनाको प्रगति र हालको स्थिति चाहिँ कति छ भनेर 15 योजनाको प्रगति कति प्रतिशत चाहिँ कति चाहिँ मेगावाट चाहिँ 15 योजनामा चाहिँ गयो त त्यसको प्रगति भनेर कुरा गर्दाखेरि यो 2877 मेगावाट, 2800 मेगावाट चाहिँ 15 योजनाको प्रगति भयो। र 16 योजनाको स्थिति भन्नु पर्यो भने यो 16 योजनाको स्थिति हो। 16 योजनाको स्थिति हालको स्थिति चाहिँ कति छ जतिखेर बनाए त्यतिखेर 16 योजनाको स्थिति कति छ भने आधार वर्षको कुरा गर्नु पर्यो भने 16 योजनाको स्थिति कति छ भन्दाखेरि यो 2962 मेगावाट है त, 2962 मेगावाट, 2962 मेगावाटको कुरो छ। त्यसपछि 16 योजनाको लक्ष्य यानि कि 2085 र 86 सम्मको लक्ष्य कति छ, कति विद्युत पुर्याउने, जडित विद्युत कति पुर्याउने चाहिँ क्षमता छ भने अब राष्ट्रिय प्रसारण लाइनमा कति जोड्ने भनेर भनिदियो भने यो 11,769 मेगावाट, 11,769 मेगावाट, 69 मेगावाट है त, 11,769 मेगावाट। त्यसो भए दीर्घकालीन सोच भनेको पछि यो विक्रम सम्वत 2100 देखि लिएर 2101 सम्म कति पुर्याउने लक्ष्य लिएको छ भने 40,000 मेगावाट, 40,000 मेगावाट है त, 40,000 मेगावाट है त, 40,000 मेगावाट चाहिँ पुर्याउने लक्ष्य लिएको छ। दीर्घकालीन सोच 40,000 मेगावाट छ। फेरि बुझ्नुहोस् है, म बुझाउँछु। अलिक क्लियर टेबल बढाएर राख्नुहोस्, ठिक भयो। देखियो सर? देखिया छ? देखा छ भने भन्नुहोस्, म भन्दै जान्छु। स्क्रिन राम्रोसँग देखिएन? म बुझाउँछु, पहिला यो देख्यो कि देखेन भनेर भन्नु न, म बुझाउँछु। देखिएन सर, क्लियर राइटिङ।
हेर्नुहोस्, क्लियर केही देखिएन सर, मार्कर मधुरो लेख्नु, टाइटल ठुलो लेख्नु। यहाँ हेर्नुहोस्, यहाँ विद्युत बन्ने देखेको छ, क्लियर भएन? देखिएको छ सर, लाइट। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, विद्युतको कुरा गर्दाखेरि विद्युतको कुरा हामी गर्छौँ। ल हेर्नुहोस्, विद्युतमा पहुँच जनसङ्ख्या कति प्रतिशत छ भनेर भन्यो भने 97.7% छ। यहाँ हेर्नुहोस् है, हालको स्थिति कुन हो? ल हेर्नुहोस् त, विद्युतमा पहुँच जनसङ्ख्या कति प्रतिशत छ भने 97.7%, 97.7% हो। विद्युतमा पहुँच जनसङ्ख्या 97.7% है त। यहाँ हेर्नुहोस् त, हिजो जस्तो टेबल बनाएर यहाँबाट बुझ्न सकिन्छ। टेबल बनाएर हामी लेख्छौँ, पहिला यो गर्नु न, यसलाई यसरी बुझ्नुहुन्छ भने राम्ररी बुझ्नुहुन्छ, सबै कुरा यसमै आउँछ। ल हेर्नुहोस् त, मैले के भने विद्युतमा पहुँच कति छ भने 97.7% लेखेँ, यो त देखेँ होला नि, 97.7%। अहिलेको हामी पढ्छौँ आर्थिक सर्वेक्षण भन्ने पढेछौँ। ल हेर्नुहोस्, अब 16 योजनाको लक्ष्य कति रहेछ? 16 हेर्नुहोस्, अहिले विद्युतमा पहुँच जनसङ्ख्या 97.7%। 16 योजनाको लक्ष्य कति छ भने 100% पुर्याउने, 100% पुर्याउने, 16 योजनाको 100% पुर्याउने। ल हेर्नुहोस्, 100% पुर्याउने, 16 योजनाको लक्ष्य कति छ भने 100% पुर्याउने। अब र जडित विद्युत क्षमता कति छ, जडित विद्युत क्षमता कति छ भनेर क्वेसन सोध्यो भने यसमा 3-4 टाइप्सको हामी मैले भने। जडित विद्युत क्षमता भनेको आर्थिक सर्वेक्षण अनुसार सोध्यो भने यो 3060 मेगावाट लाउनु होला। जडित विद्युत क्षमता आर्थिक सर्वेक्षण अनुसार सोध्यो भने 3060 मेगावाट। 15 योजनाको प्रगति सोध्यो भने 2877 मेगावाट लगाउनु होला। 15 योजनाको प्रगति न्यू मार्करको क्लियर छ सर, स्टार्ट नेक्स्ट। हेर्नुहोस् है, जडित विद्युत क्षमता चाहिँ कति छ 15 योजनाको प्रगति 2877 मेगावाट र हालको स्थिति 16 योजना जतिखेर बन्यो त्यतिखेर 2962 मेगावाट छ। रहेको कुरा 16 योजनाको लक्ष्य कति छ 11,769 मेगावाट। 16 योजनाको लक्ष्य कति छ, विद्युत कति चाहिँ पुर्याउने राष्ट्रिय प्रसारण लाइनमा कति पुर्याउने भने 16 योजनाको लक्ष्य 11,769 मेगावाट हो। र दीर्घकालीन सोच अबको 20 वर्षमा चाहिँ विद्युत चाहिँ कति पुर्याउने चाहिँ सोध्छ भने 40,000 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा जोडेको हुन्छ। हिजो कन्टिन्यू हिजोको हो, पहिला यो लेख्नु छ आर्थिक सर्वेक्षण योजना, म सबै यसमा जोडेर मैले हजुरलाई भने कि तपाईँहरूलाई कन्फ्युज नहोस्, किनभने तपाईँ आर्थिक सर्वेक्षण पढ्नुहुन्छ नि छुट्टै डाटा पाउनुहुन्छ, अर्को 16 योजनाको आधार वर्षको छुट्टै पाउनुहुन्छ, 15 को प्रगतिको छुट्टै डाटा पाउनुहुन्छ, 15 योजनाको लक्ष्यको छुट्टै डाटा पाउनुहुन्छ। त्यही भएर तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर मैले चाहिँ विद्युतमा चाहिँ सबै क्लियर गर्न खोजेको। ल हेर्नुहोस् त, विद्युतमा यदि तपाईँलाई क्वेसन सोध्छ कि विद्युतमा पहुँच जनसङ्ख्या कति प्रतिशत छ भन्ने क्वेसन सोध्यो भने 97.7%मा हान्नुहोस्। 16 योजनाको लक्ष्य कति लिएको छ भने 100% 100%मा पुर्याउने है त। क्लियर छैन? क्लियर छ? नोट पाइन्छ, नोट पाइन्छ। क्लियर छ कि छैन भन्नु त एकजना। क्लियर छ सर। अनि फेरि चाहिँ क्लियर हुँदाहुँदै छैन भनेर किन भन्नुहुन्छ? लेखेको पहिला यो एकचोटि यो हेर्नु न, अनि त्यसपछि फेरि चाहिँ म भन्छु। ल हेर्नुहोस्, अब विद्युत चाहिँ विद्युत क्षमतामा हामीले जडित क्षमताको कुरा गर्दा आर्थिक सर्वेक्षण अनुसार यो 3060 मेगावाट आर्थिक अहिले राष्ट्रिय प्रसारण लाइनमा विद्युत कति पुगेको छ भनेर भन्यो भने 3060 मेगावाट। 15 योजनाको प्रगति कति भयो त? 15 योजनाको प्रगति चाहिँ 2877 मेगावाट 15 योजनाको प्रगति। 16 योजना जतिखेर बनाए त्यसको आधार वर्षको कुरा गर्ने हो भने 2962 मेगावाट हो। अथवा अर्को 16 योजनाको लक्ष्य कति त्यसो भए 85-86 सम्म कति चाहिँ विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडेको हुन्छ भने 11,769 मेगावाट। अबको 20 वर्षमा दीर्घकालीन सोच भन्छन् त्यसलाई, विक्रम सम्वत 2100 र 2101 मा दीर्घकालीन सोच कति छ? 40,000 मेगावाट।
राष्ट्रिय प्रसारण लाइनमा चाहिँ जोडिनेछ भनेर भनेको छु। यो लेटेस्ट डाटा हो। 100 के हो? 100% यहाँ तल लेखेको छु त 100% चाहिँ पुर्याउने लक्ष्य लिएको छ। अहिले चाहिँ सबै 100% जनता विद्युतको चाहिँ विद्युत पहुँच पुगेको छैन। अहिले 97.7% हो विद्युतमा पहुँच चाहिँ सोह्र योजनाको लक्ष्य चाहिँ अबको योजनामा 5 वर्षमा 100%मा विद्युतको पहुँचमा जनसङ्ख्या हुनेछ भनेको छ। सोह्र योजनाको लक्ष्य यो। अनि त्यसपछि अब विद्युत जडित विद्युत क्षमता कति आर्थिक सर्वेक्षण अनुसार भन्दैन 3060 मेगावाट, 15 योजनाको प्रगति भन्दैन 2877 मेगावाट, 16 योजनाको स्थिति भनिदियो भने आधार वर्षमा 2962 मेगावाट, 16 योजनाको लक्ष्य भन्दैन अबको 5 वर्षमा 11,769 हो, 11,769 ठिक छ। फ्रम सावित्री टु सावित्रीजी यहाँ 40,000 मेगावाट रहेछ भनेर बुझ्नु पर्यो। यो सार्नुहोस् अनि अर्को अगाडि बढ्छौँ, सार्नुहोस् अनि अगाडि बढ्छौँ। भयो हजुर। यो लेटेस्ट डाटा छ, डाटा यो लेटेस्ट डाटा, यसलाई कन्ठ गर्नु होला। अब यहाँ विद्युत भन्ने शब्द लेख्नुहोस्, यो त क्लियर होला। विद्युत अहिले त प्रष्ट देखियो होला नि, विद्युत लेखेको देखिएको छ भने यस लेख्नु त। कोही यस भन्छन् कोही नो भन्छन्, के हो कुरो? क्लियर छ हजुर? विद्युत लेखेको क्लियर छ यहाँ? ल हेर्नुहोस्, अब के भन्नु पर्यो भने विद्युत लेखेको छ भने विद्युतमा पहिलो जलविद्युत आयोजना यहाँ लेख्नुहोस्, पहिलो जलविद्युत छ, पहिलो जलविद्युत आयोजना कुन हो भनेर भन्यो भने फर्पिङ जलविद्युत आयोजना हो। फर्पिङ जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना चाहिँ यो कति मेगावाटको छ भनेर क्वेसन सोधिन सक्छ है त। जलविद्युत आयोजना कहिले चाहिँ भयो भने 1968 सालमा, विक्रम सम्वत 1968 सालमा पहिलो जलविद्युत आयोजना। हेर्नुहोस् त, पहिलो जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत आयोजना हो। 500 भयो 1968मा। त्यतिखेर चाहिँ प्रधानमन्त्री को हुनुहुन्थ्यो? फर्पिङ जलविद्युत आयोजना चाहिँ हुँदाखेरिको अब यतातिर लेख्छु, प्रधानमन्त्री प्रम भनेको प्रधानमन्त्री को हुनुहुन्थ्यो? चन्द्र शमशेर जबरा, चन्द्र शमशेर जबरा हुनुहुन्थ्यो। अनि चाहिँ त्यतिखेर चाहिँ हेर्नुहोस् है, राजा पृथ्वी विक्रम शाहले 1968 जेठ 9 गते उद्घाटन भएको कारणले गर्दा उद्घाटन चाहिँ उद्घाटन कहिले भयो भने जेठ 9 गते भएको कारणले गर्दा यसलाई ऊर्जा दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने ऊर्जा दिवस प्रत्येक वर्ष ऊर्जा दिवस जेठ 9 गते मनाइन्छ। प्रत्येक वर्ष ऊर्जा दिवस कहिले मनाइन्छ भनेर जेठ 9 गते मनाउँछ है त। हामीले के भन्यो भने विद्युतको पहिलो जलविद्युत आयोजना कुन हो भने फर्पिङ जलविद्युत आयोजना हो। यो चाहिँ 500 किलोवाटको 1968 चाहिँ सालमा चाहिँ बनेको है त। प्रधानमन्त्री त्यतिखेर हुनुहुन्थ्यो चन्द्र शमशेर जबरा। अनि उद्घाटन चाहिँ जेठ 9 गते पृथ्वी विक्रम शाहले गरेको कारणले गर्दा चाहिँ प्रत्येक वर्ष ऊर्जा दिवस कहिले मनाइन्छ भने जेठ 9 गते मनाइन्छ। र यो चाहिँ चन्द्र शमशेरको पालामा, यो चन्द्र शमशेरको पालामा दरबारमा चन्द्र शमशेरको पालामा दरबारमा जडान भएकोले यसलाई चन्द्र ज्योतिको नामले चिनिन्छ। चन्द्र ज्योतिको नामले पनि चिनिन्छ, चन्द्र ज्योतिको नामले पनि चिनिन्छ भनेर बुझ्नु पर्यो। चन्द्र ज्योतिको नामले पनि चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसो भए अब यो पहिलो जलविद्युत आयोजना, यो अहिलेको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? सबैभन्दा ठुलो जलविद्युत आयोजना, सबैभन्दा ठुलो जलविद्युत आयोजना, सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? सबैभन्दा ठुलो जलविद्युत आयोजना, जलविद्युत आयोजना कुन हो भनेर भन्यो भने यो सार्नुभयो भने म मेट्छु यसलाई, सार्नुभयो त्यहाँबाट लाउनु होला। मैले डाटालाई तपाईँलाई अपडेट गराइदिएँ। त्यसपछि पहिलो जलविद्युत आयोजना कुन हो भने भन्यो भने फर्पिङ जलविद्युत आयोजना 500 किलोवाटको विक्रम सम्वत 1968 सालमा बनेको चन्द्र शमशेर त्यतिखेर हुनुहुन्थ्यो प्रधानमन्त्री। उद्घाटन जेठ 9 गते भएको कारणले गर्दा 19 वर्ष ऊर्जा दिवस कहिले मनाइन्छ भने जेठ 9 गते मनाइन्छ। दरबारमा जडान भएको कारणले गर्दा पहिलोचोटि दरबारमा जडान भएको कारणले गर्दा यसलाई चन्द्र ज्योतिको नामले चिनिन्छ मैले भने। धेरै छिटो भयो अनि आर्थिक विकास लामो छ, चाँडै सिकाउनु पर्ने, छिटो भयो। यति त स्लो त टिप्नु पर्ने हजुर, यो त बोर्डमा मैले सबै लेखिदिएकै छु त, दुई तिनचोटि रिपिट गरेकै छु। यो सार्नुभयो भने मेट्छु, यसलाई सार्नुभयो भने मेट्छु। ल अब यसलाई ल सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनेर भन्दाखेरि सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना। यो कति मेगावाटको रहेछ भने 456 मेगावाट। कुन जिल्लामा छ भने दोलखा जिल्लामा। दोलखा जिल्लामा, दोलखा जिल्लामा, दोलखा जिल्लालाई हाइड्रो हेडक्वार्टरको नामले पनि चिनिन्छ। दोलखा जिल्लालाई हाइड्रो हेडक्वार्टर भनेर कुन जिल्लालाई चिनिन्छ भने दोलखा जिल्लालाई चिनिन्छ भनेर बुझ्नु पर्यो। अब दोलखा जिल्लाको बारेमा धेरै क्वेसनहरू सोधिरहन्छ। क्यामेरा मिलाउनु सर, देखियो हजुर, यो त देखियो होला नि, क्यामेरैको समस्या हो, देखिएछ। सुन्नुहोस् है, मैले के भने सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? माथिल्लो तमाकोशी जलविद्युत आयोजना हो। यो चाहिँ कति मेगावाटको छ? 456 मेगावाटको। अनि चाहिँ कुन जिल्लामा रहेको छ भने दोलखा जिल्लामा। दोलखा जिल्लालाई अर्को कुन नामले चिनिन्छ भने हाइड्रो हेडक्वार्टरको नामले चिनिन्छ। र दोलखा जिल्लाको बारेमा धेरै क्वेसन सोध्छ कि, जस्तै गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा पर्छ। अर्को चाहिँ माथिल्लो तमाकोशी जलविद्युत आयोजना कहाँ पर्छ? दोलखा जिल्लामा। हाइड्रो हेडक्वार्टरको नामले चिन्ने दोलखा जिल्ला। नेपालमा निजी क्षेत्रबाट बनेको पहिलो जलविद्युत आयोजना कुन हो भनेर भन्यो भने यो खिम्ती जलविद्युत आयोजना, ऊ पनि दोलखै जिल्लामा पर्छ। गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा पर्छ। कालिन्चोक भगवती कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा पर्छ। नेपालको तेस्रो केबल कार चाहिँ कालिन्चोक भगवती जाने चाहिँ केबल कार रहेछ, ऊ चाहिँ यो पनि दोलखा जिल्लामा पर्छ। दोलखा जिल्लाको बारेमा म्याक्सिमम क्वेसनहरू जान्छ आयोगहरूमा है त। त्यही भएर दोलखा जिल्लाको बारेमा धेरै विस्तृत जानकारी राख्दा राम्रो है त, इक्जामको पोइन्ट अफ भ्यूले। यो सार्नुभयो भने म अर्को पनि लेख्छु, यो सार्नुभयो भने अर्को पनि लेख्छु। यहाँ हेर्नुहोस् त, अब रह्यो कुरो यो त नेपालको ठुलो भयो। अब निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना, अब निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना कुन हो भने खिम्ती जलविद्युत आयोजना, खिम्ती। यो क्वेसन सोधेको पनि छ, यो क्वेसन पनि सोधेको छ, यो क्वेसन पनि सोधेको छ। हाइड्रो हेडक्वार्टर भनेर कुन जिल्लालाई चिनिन्छ, यो पनि क्वेसन सोधेकै हो है त। निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना कुन हो भने खिम्ती जलविद्युत आयोजना। यो कुन जिल्लामा पर्छ भने दोलखा जिल्लामा, दोलखा जिल्लामा रहेको छ। दोलखा जिल्लामा कति मेगावाटको हो भने 60 मेगावाटको, 60 मेगावाटको रहेछ है त। पहिलो जलविद्युत आयोजना कुन हो भनेर भन्यो भने खिम्ती जलविद्युत आयोजना दोलखा जिल्लामा रहेछ, 60 मेगावाटको रहेछ। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भने सबैभन्दा ठुलो माथिल्लो तमाकोशी जलविद्युत आयोजना 456 मेगावाट, दोलखा जिल्ला, हाइड्रो हेडक्वार्टरको नामले चिनिन्छ है त। क्लियर छ, बुझिरहनु भएको छ भने म यसलाई यतातर्फको लागि सबैभन्दा ठुलो जलविद्युत आयोजनालाई मेटेर अर्को दोस्रो जलविद्युत आयोजना चाहिँ म लेख्छु यतातिर है त। त्यसपछि निजी क्षेत्रको पहिलो चाहिँ जलविद्युत आयोजना कुन हो भनेर भन्दाखेरि खिम्ती जलविद्युत आयोजना र निजी क्षेत्रको ठुलो, अब नेपालको सबैभन्दा ठुलो भयो, अब यसलाई मेटेर निजी क्षेत्रको पहिलो भयो र निजी क्षेत्रको यहाँ हेर्नुहोस् त, निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना, ठुलो जलविद्युत आयोजना कुन हो भने सोलु जलविद्युत आयोजना, सोलु जलविद्युत आयोजना, सोलु जलविद्युत आयोजना कहाँ पर्छ भने सोलुखुम्बुमा, निजी क्षेत्रको सोलु जलविद्युत आयोजना। सोलु र सोलु खोला त त्यही भयो नि, सोलु र सोलु खोला त त्यही हो नि। म्याडम 70 मेगावाट, यसलाई मेट्छु म। अब नेपालको दोस्रो ठुलो जलविद्युत आयोजना, दोस्रो ठुलो जलविद्युत आयोजना कालीगण्डकी, कालीगण्डकी ए जलविद्युत आयोजना, यो 144 मेगावाट रहेछ, 144 मेगावाट रहेछ। कुन जिल्लामा पर्छ भने स्याङ्जा जिल्ला, स्याङ्जा जिल्लामा पर्छ, बुझ्नु। र विश्वकै ठुलो जलविद्युत आयोजना कुन हो भनेर कहिलेकाहीँ सोध्यो भने विश्वको ठुलो जलविद्युत आयोजना थ्री गर्जेस, थ्री गर्जेस चिनको रहेछ, चिनमा थ्री गर्जेस चिनको विश्वको ठुलो जलविद्युत, विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना। आवाज सुनिएको छ हजुर? आवाज सुनिरहनु भएको छ? आवाज सुनिरहनु भएको छ? यो सार्नुहोस् अनि अर्को हामी अर्को लेख्छौँ।
त्यसपछि हामी पर्यटन लेख्छौँ। पर्यटनको ल यसलाई पर्यटनको बारेमा क्वेसन के सोध्छ भने 70 मेगावाट सोलुखोला 70 मेगावाट। यो पर्यटनको बारेमा के क्वेसन सोध्छ भने पर्यटनको औसत बसाइ कति दर छ? आर्थिक सर्वेक्षण 80-81 अनुसार, आर्थिक सर्वेक्षण 80-81 अनुसार पर्यटनको चाहिँ बसाइ औसतमा कति छ र प्रति पर्यटक खर्च कति दिन्छ भनेर क्वेसन सोधिरहन्छ। ल लेख्नुहोस् त, पर्यटनको औसत बसाइ नेपालमा पर्यटनको औसत बसाइ कति चाहिँ छ भनेर भनिदियो भने 13 दशमलव कति दिन छ औसत बसाइ? 13.2 दिन, 13.2 दिन बसाइ कति छ? 13.2 दिन हो, 13.2 दिन औसत बसाइ हो। र प्रति पर्यटक खर्च कति छ भनेर क्वेसन सोधिन्छ। प्रति पर्यटक खर्च चाहिँ प्रतिदिन, प्रति पर्यटक प्रतिदिन खर्च है त, प्रति पर्यटक प्रतिदिन खर्च कति छ भनेर क्वेसन सोध्यो भने 41 डलर अमेरिकी डलर, 41 रुपियाँ अमेरिकी डलर, यो अमेरिकी डलर लेख्नुहोस्, 41 रुपियाँ अमेरिकी डलर, अमेरिकी डलर लेख्नुहोस्, अमेरिकी डलर लेख्नुहोस् 41। सार्नुहोस् है, चाँडै सार्नुहोस्, मेट्नु। सबैभन्दा धेरै पर्यटक आउने देश कुन हो? कुन देशबाट सबैभन्दा धेरै पर्यटक आउने देश, सबैभन्दा धेरै पर्यटक आउने कुन देशबाट बढी आउँछ भने भारतबाट, भारतबाट नेपालमा सबभन्दा बढी आउँछ भारतबाट, त्यसपछि अमेरिकाबाट, त्यसपछि अमेरिकाबाट है त, दोस्रो नम्बरमा अमेरिका। त्यस चाहिँ के हो भने भनिदियो भने बेलायत र अस्ट्रेलिया, बेलायत र अस्ट्रेलिया, अस्ट्रेलिया। र पर्यटक के को लागि आउँछ, कुन उद्देश्यले, कुन उद्देश्यले बढी आउने, कुन उद्देश्यले बढी आउने गर्छ, आउने गर्छ, कुन उद्देश्यले बढी आउँछ? मनोरञ्जनको, मनोरञ्जनको उद्देश्य, मनोरञ्जनको उद्देश्य। नेपालमा पर्यटन सबैभन्दा बढी कुन उद्देश्यले आउँछ? मनोरञ्जनको उद्देश्यले आउँछ, मनोरञ्जनको उद्देश्यले आउँछ। यस्तो क्वेसनहरू सोधिरहन्छ। अब भन्छ पर्यटनको जिडिपीमा योगदान कति छ, पर्यटनको जिडिपीमा योगदान कति छ भनेर क्वेसन सोधिरहन्छ है त। यो लेख्नुहुन्छ, पर्यटनको जिडिपीमा योगदान कति छ भनेर क्वेसन सोधिन्छ। पर्यटनको जिडिपीमा योगदान। अब यसलाई मिट्छु। त्यसपछि हामी 0.2% हो जिडिपीमा योगदान पर्यटन क्षेत्रको। हजुर, अमेरिकापछि। अब चाहिँ हामी तपाईहरुलाई यो डाटा चाहिँ हामी पढ्यौँ। अब एउटा अझ चाहिँ तपाईहरुलाई कहिले काहीँ क्वेसन सोधिदिन सक्छन्। नेपालमा चाहिँ अहिले चाहिँ ब्याङ्कहरूको सङ्ख्या है त, अहिले चाहिँ वित्तीय संस्थाहरूको सङ्ख्या कति छ? ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या लेखौँ। ब्याङ्क तथा वित्तीय संस्थाको, ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था कुन अनुसार? आर्थिक सर्वेक्षण 2080-81 अनुसार है त। ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था आर्थिक सर्वेक्षण 2080-81 अनुसार। यसबाट पनि क्वेसन सोधिरहन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको हामी अवस्था पढ्छौँ, आर्थिक वर्ष 80-81 को आर्थिक सर्वेक्षण अनुसार हामी पढ्छौँ है त। अब हेर्नुहोस् त, ब्याङ्क तथा वित्तीय संस्था, वाणिज्य ब्याङ्कको सङ्ख्या, वाणिज्य ब्याङ्कको सङ्ख्या नेपालमा कति छ भनेर 20 वटा। वाणिज्य ब्याङ्कको सङ्ख्या नेपालमा कति छ भनेर क्वेसन सोध्यो भने 20 वटा। विकास ब्याङ्क 17 वटा, विकास ब्याङ्क 17 वटा छ। विकास ब्याङ्क कतिवटा छ? 17 वटा। वित्त कम्पनी कति छ? 17 वटा। वित्त कम्पनी कतिवटा छ? 17 वटा। वित्त कम्पनी कतिवटा छ भनेर भन्यो भने 17 वटा छ। त्यस्तै चाहिँ हामीले भन्थ्यौँ भने लघु वित्तीय संस्था कतिवटा छ? 55 वटा। लघु वित्त वित्तीय संस्था, लघु वित्त वित्तीय संस्था कतिवटा छ भने 55 वटा, 55 वटा छ। लघु वित्त वित्तीय संस्था कतिवटा छ? 55 वटा। पूर्वाधार विकास कतिवटा छ? एउटा। पूर्वाधार विकास ब्याङ्क कतिवटा छ? एउटा, एउटा छ। पूर्वाधार विकास ब्याङ्क कतिवटा छ? एउटा छ। जम्मा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या, जम्मा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या चाहिँ कति छ भनेर भन्नु भने जम्मा ब्याङ्क तथा वित्तीय संस्थाको, जम्मा ब्याङ्क तथा वित्तीय संस्था 110 वटा। जम्मा भन्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले काउन्ट गर्नु भने 110 वटा आउँछ। जम्मा ब्याङ्क तथा वित्तीय संस्था कति छ भने 110 वटा छ भनेर। बिमा कम्पनी कतिवटा छ? 37 वटा। बिमा कम्पनी कतिवटा छ भने 37 वटा छ। बिमा कम्पनी कतिवटा छ? 37। अहिलेको लेटेस्ट डाटा आर्थिक सर्वेक्षण 2080-81 अनुसारको डाटा हो यो। बुझिरहनु भएको छ हजुर? बुझिरहनु भएको छ सबैजना? ब्याङ्क तथा वित्तीय संस्थाको मैले चाहिँ अवस्था लेखाएँ हजुरहरूलाई। ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था लेखाएँ, यहाँबाट पनि क्वेसन सोध्छ। हेर्नुहोस् है, ब्याङ्क तथा वित्तीय संस्थामा भन्ने हो भने क वर्गको ब्याङ्क यानि कि वाणिज्य ब्याङ्क कति हो भने 20 वटा, विकास ब्याङ्क कति हो भने 17 वटा, वित्त कम्पनी कतिवटा हो भने 17 वटा, त्यस्तै लघु वित्त वित्तीय संस्था 55 वटा छ, पूर्वाधार विकास ब्याङ्क एउटा गरेर जम्मा चाहिँ ब्याङ्क तथा वित्तीय सङ्ख्या कति छ नेपालमा भने 110 वटा, 110 वटा छ है। र अर्को चाहिँ हामीले भन्ने हो भने तपाईँलाई बिमा कम्पनी कतिवटा छ भने 37 वटा छ। आर्थिक सर्वेक्षण 80-81 को डाटा अनुसार छ है त। आर्थिक सर्वेक्षण 80-81 को डाटा अनुसार यो हो, सार्नुहोस्। अनि म फेरि अर्को चाहिँ तपाईँहरूलाई सोध्न सक्छन् यसमा। अब 37 वटालाई भन्ने भने 37 वटाले राष्ट्रिय वाणिज्य होइन, ए 20 हो, 20 हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, वाणिज्य ब्याङ्क भन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क त एउटा छुट्टै भयो कि कबरको ब्याङ्क। वाणिज्य ब्याङ्कको सङ्ख्या कति छ भने 20 हो, हाललाई 20 हो, 21 लाउनुहुन्छ गल्ती हुन्छ, 21 लाउनु भने गल्ती हुन्छ है त। जसले कमेन्ट गर्नु छ 21 होइन भनेर 21 होइन रहेछ, 20 छ, 21 लाउनु भने गल्ती हुन्छ। बुझ्नुभयो?
सानो जलविद्युत आयोजना हुँदैन, यो ठुलोको गरौँ न। सानो जलविद्युत आयोजना कति छ कति छ, त्यो सबै साध्य हुँदैन। ठुलो सोध्छन्। नेपाल विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो सोध्छन्। नेपालको जलविद्युत आयोजना, दोस्रो जलविद्युत आयोजना कुन हो, दोस्रो ठुलो है त, दोस्रो ठुलो जलविद्युत आयोजना कुन हो हामीले कुरा गर्दाखेरि निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना कुन हो, निजी क्षेत्रको दोस्रो ठुलो जलविद्युत आयोजना कुन हो भनेर हामीले कुरा गर्छौँ। त्यसपछि पहिलो अनि निजी क्षेत्रको दोस्रो, त्यसपछि चमेलिया जलविद्युत आयोजना कहाँ पर्छ, दार्चुला चिलिमे जलविद्युत आयोजना कहाँ पर्छ, रसुवा, यस्तो चाहिँ क्वेसनहरू सोध्छन्। सानो कति त्यसभित्र हामी नजाउँ, नगएको राम्रो हुन्छ। सानो कति हो कति हो जलविद्युत आयोजना, हामी चाहिँ सानो कुरा, सानोको जलविद्युत आयोजना 3-4वटा छ र त्यो हामी लेखौँला अहिले। यो ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गरौँ। अनि त्यसपछि 0.2% बढिसक्यो त। अब सार्वजनिक संस्था, अब यहाँ तपाईँलाई अझ डिपली जाने इच्छा छ भने म तपाईँलाई यो बिमा कम्पनी 37वटा छ भने कस्तो छ, जीवन बिमा कम्पनी 14वटा म लेख्ने भए चाहिन्छ भने लेखिदिउँला। त्यस्तै निर्जीवन बिमा कम्पनी कतिवटा छ भनेर 14वटा छ, जीवन बिमा कम्पनी कति छ 7वटा र पुनर्जीवा कम्पनी कतिवटा छ जम्मा 2टा छ। यसरी गरेर 37वटा बिमा कम्पनी छ नेपालमा। हो, त्यो यति तपाईँहरूले जान्नुभयो भने कहिलेकाहीँ सोधिदिन्छ कि ब्याङ्क अफ the year पनि कन्ठ गरेर जानु होला नि, ब्याङ्क अफ the year पनि कन्ठ गरेर जानु होला, कहिलेकाहीँ क्वेसन सोधिन्छ, समसामयिक पढाउने टिचरले भनिदिनुहुन्छ। अब हजुरहरूलाई म सार्वजनिक संस्थानको बारेमा जानकारी गराउँछु, किनभने यो लेटेस्ट हामी आर्थिक सर्वेक्षणको कुरा गर्छौँ। सार्वजनिक इक्जाममा आउने पढाउनु न, इक्जाममै आउनेछ। इक्जाममा तपाईँले कहिलेकाहीँको सोधिन्छ वाणिज्य ब्याङ्कको सङ्ख्या कति हो आर्थिक सर्वेक्षण अनुसार, अथवा त आर्थिक विकास पढ्दैछु भने त्यो त कुरा जानकारी हुनु पर्यो नि। कहिलेकाहीँ सोधिदिन्छन्, ब्याङ्क अफ the year पनि सोधिदिन्छन् है त, ब्याङ्क अफ the year सोधिदिन्छन्, वाणिज्य ब्याङ्कको सङ्ख्या कति हो। तपाईँलाई शिक्षाकै कुरा गरिरहेको छु हजुर, जिके छ भने आर्थिक विकासमा कुन सोध्छ कुन सोध्दैन भने थाहा भएको भए म त्यही क्वेसन लेखाइदिन्थेँ नि। म आफ्नो एक्सपिरियन्स, मैले चाहिँ लगभग 5-6 वर्षदेखि यही काममा यही पेसामा कार्यरत छु। मैले पढाएको क्वेसनबाट 90% क्वेसन चाहिँ सेवा आयोगमा होस्, निजामतीतिर होस् अथवा शिक्षामा होस्, जहाँ भए पनि वाणिज्य ब्याङ्कमा होस्, राष्ट्र ब्याङ्कमा होस्, जहाँ भए पनि क्वेसन 90% हुबहु मिल्छ मेरो नोटबाट अहिलेसम्मको स्थिति हेर्दाखेरि। त्यही भएर तपाईँहरूलाई मैले के भन्छु भने अब यही यो तपाईँले कोही इच्छाअनुसार मात्र धेरै विद्यार्थीको के हुन्छ भने मलाई नआउने जति छ त्यही मात्र सरले पढाइदिएको भए कति राम्रो हुन्थ्यो, त्यसरी हुँदैन। किनभने कोही जिरो लेभलका हुन्छ, कोही धेरै जान्ने हुन्छ, कोही थोरै जान्ने हुन्छ भने सबैले लिएर जानुपर्ने अवस्था हुन्छन्। र क्वेसन भयो आर्थिक विकासको चेपाटोमा अब यसमा कति काट्ने, जुन काट्छु यदि काटिदियो भने तपाईँले क्वेसन त्यही सोधिदियो भने त के हुन्छ भने अब सरले पढाएकोबाट आएन भन्ने हुन्छ नि त। अब रह्यो कुरो के छ भने आर्थिक अलि लामै च्याप्टर हो, तैपनि तपाईँहरूलाई चाहिने माथि माथिको मैले मात्रै भनिदिइरहेको छु, गहिरो गएकै छैन होइन, गहिरो गएकै छैन, गहिरो गयो भने धेरै हुन्छ। त्यही भएर अब के हुन्छ भने एकचोटिलाई त बोर्ड राम्रोसँग देखेन, धेरैजनाको बोर्डकै समस्या छ, यो क्यामेरा चाहिँ मिलेको छैन, त्यही भएर होला। हेर्नुहोस् है, पास गर्नलाई मैले चाहिँ तपाईँहरूलाई यस्तै तपाईँहरूले पढ्नुभयो भने पास भइन्छ, नहुने होइन, नोटबाट धेरै क्वेसन मिल्छन्, देखिएको छ सर। ल सुन्नुहोस्, अब चाहिँ धेरै कुरा नगर्दै सार्वजनिक संस्थानको कुरा हामी गरौँ। सर अगाडि बढौँ। सार्वजनिक संस्थान नेपालमा कतिवटा छ, त्यसमध्ये चाहिँ कुन चाहिँ राम्रो, के चाहिँ राम्रो भएन सर? बोर्ड चाहिँ राम्रो भएन लेखाइ, बोर्ड त अब लाइटिङको समस्या हो होइन, क्यामेराको समस्या हो, मिलाम्ला भोलि पर्सितिर मिलाम्ला। पिडिएफ नोट त त सर आउँछ होला, आउँछ पिडिएफ नोट त। क्लास राम्रो छ, हुन्छ ल, क्लास जस्तो देखाइ भयो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म सार्वजनिक संस्थानको कुरा गर्छु। सार्वजनिक संस्थान, सार्वजनिक संस्थान। अब हामीले आर्थिक सर्वेक्षण अनुसार कुरा गर्ने नै नेपालमा सार्वजनिक संस्थानको मेरो कति यहाँ हेर्नुहोस्, नेपालमा सार्वजनिक संस्थान आर्थिक सर्वेक्षण अनुसार कति छ भनेर भन्यो भने नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या 44वटा छ।
44वटा है त। सार्वजनिक संस्था नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति छ भने 44वटा भन्ने। 44 नेपाल सरकारको पूर्ण स्वामित्वमा कति छ, नेपाल सरकारको अधिकांश स्वामित्वमा कति छ भनेर भन्दैन 44 नेपाल सरकारको पूर्ण स्वामित्वमा कतिवटा छ भने 20वटा, 20वटा। नेपाल सरकारको पूर्ण स्वामित्वमा कतिवटा छ भनेर यो चाहिँ 20वटा छ। र अधिकांश स्वामित्वमा नेपाल सरकारको अधिकांश स्वामित्वमा कतिवटा सार्वजनिक संस्थान छ भने यो चाहिँ हामीले भनिदियो भने कतिवटा छ, यसबाट घटाउनु 24वटा हुन्छ। नेपाल सरकारको अधिकांश स्वामित्वमा कतिवटा छ भने 24वटा, 24वटा छ है त। नेपाल सरकारको अधिकांश स्वामित्वमा कतिवटा छ भने 24वटा छ। नेपाल सरकारको अधिकांश स्वामित्वमा कति छ भनेर भन्यो भने 24वटा छ, 24वटा है त, 24वटा छ भनेर बुझ्नुपर्छ। हेर्नु त, सार्वजनिक संस्थान कति छ? 44वटा। 44 मध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा 20वटा, नेपाल सरकारको अधिकांश स्वामित्वमा 24वटा रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब आंशिक हो, आंशिक अधिकांश हो, आंशिक भनौँ, आंशिक र अधिकांश उस्तै हो। अधिकांश स्वामित्व भनेको आंशिक र अधिकांश भनेको अधिकांश स्वामित्वमा आंशिक स्वामित्वमा 24वटा रहेछ भनेर बुझ्नु पर्यो। अब रह्यो कुरा हामीले भन्दाखेरि सार्वजनिक संस्थानको कुरो नेपाल सरकारको 44वटा मध्ये हामीले के बुझ्नु पर्यो भने खुद नाफामा कतिवटा छ, त्यसपछि चाहिँ घाटामा कति छ र कारोबार शून्य कति छ भनेर हामीले बुझ्नु पर्यो है त। खुद नाफामा कतिवटा छ भनेर यसमध्ये अब 44 मध्ये यसलाई मेट्छु। 44 मध्येमा मेट्दाखेरि अब के भन्नु पर्यो भने खुद नाफामा है त, अहिले आर्थिक सर्वेक्षण 80-81 अनुसार है त, खुद नाफामा भने खुद नाफामा सार्वजनिक संस्थान कतिवटा छ भने 26वटा, 26वटा छ है त। र घाटामा कतिवटा छ भने खुद घाटामा कतिवटा सार्वजनिक संस्थान छ भनेर भन्यो भने 15वटा, 15वटा घाटामा छ। घाटामा कतिवटा छ भने 15वटा, 15वटा घाटामा छ है त। अब रह्यो शून्य कारोबार, शून्य कारोबार, शून्य कारोबार कतिवटा छ भने 3वटा। शून्य कारोबार कतिवटा छ भने 3वटा। शून्य कारोबार कतिवटा छ भने 3वटा है त। 15 3 18, 18 र 26 चाहिँ 44वटा हुन्छ। 18 र 26 कतिवटा हुन्छ? 44वटा। त्यहाँ हेर्नुहोस् त, सार्वजनिक संस्थानमध्ये खुद नाफामा 26वटा, शून्य कारोबारमा 3वटा, घाटामा कति छ? 15वटा छ। सार्वजनिक संस्थान। अब रहेको कुरा नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? एकचोटि क्वेसन सोधिएको छ है त। शून्य कारोबारवाला। अब यहाँ हेर्नुहोस्, जुन चाहिन्छ तपाईँले त्यही दिने। अब खुद नाफामा र खुद घाटामा। अब रहेको कुरा नाफामा भएको 5वटा हामीले पढ्दाखेरि खुद नाफामा पहिलो सबैभन्दा बढी नाफा, सबैभन्दा बढी नाफा 44 मध्ये सबैभन्दा बढी नाफा, सबैभन्दा बढी नाफा कमाउने, बढी नाफा कमाउने, सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थान कुन हो भनेर भन्थ्यो भने नेपाल आयल निगम, नेपाल आयल निगम हो। नेपाल आयल निगम, आयल निगम, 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 निगम। र घाटामा सबैभन्दा बढी चाहिँ घाटामा रहेको सार्वजनिक संस्थान कुन हो भनेर भन्थ्यो भने नेपाल वायु सेवा कम्पनी लिमिटेड, नेपाल वायु सेवा कम्पनी लिमिटेड पहिलोमा, नेपाल पहिलो घाटामा यो 15वटा मध्ये नेपाल वायु सेवा, नेपाल वायु सेवा लिमिटेड हैन, नेपाल वायु सेवा कम्पनी लिमिटेड चाहिँ घाटामा रहेको छ, सबभन्दा बढी घाटामा रहेको। हेर्नुहोस् त, सार्वजनिक संस्थान 44 मध्ये खुद नाफामा 26, शून्य कारोबार 3, घाटामा 15। 15 मध्ये सबैभन्दा बढी, सबैभन्दा बढी, सबैभन्दा बढी चाहिँ घाटामा गएको नेपाल वायु सेवा निगम र सबैभन्दा बढी नाफा कमाउने नेपाल आयल निगम अहिले भएको छ, अहिलेको आर्थिक सर्वेक्षण अनुसार, अहिलेको आर्थिक सर्वेक्षण अनुसार है त, अहिलेको आर्थिक सर्वेक्षण अनुसार। भन्नुहुन्छ कि सर सोध्न सक्ने मात्र पढाइदिनु अनि भित्र पनि भन्नुहुन्छ। हेर्नुहोस् अहिले चाहिँ लेख्नु दोस्रो नम्बरमा बढी यो अब दोस्रो भन्यो भने यहाँ दोस्रो विद्युत प्राधिकरण लेख्नुहोस् न। दोस्रोमा पहिलो यो, दोस्रोमा विद्युत प्राधिकरण, विद्युत प्राधिकरण, प्राधिकरण, विद्युत प्राधिकरण, विद्युत प्राधिकरण। दोस्रोमा चाहिँ कुन हो भने साइड साइड हेर्नुहोस् त, नेपाल सबभन्दा बढी दोस्रो विद्युत प्राधिकरण, घाटामा सबैभन्दा बढी नेपाल निगम। दोस्रोमा चाहिँ के छ भनेर भन्यो भने खानेपानी संस्थान। दोस्रोमा कुन हो भने खानेपानी संस्थान। यसलाई मेट्दा हुन्छ, बेस्ट छ हजुर भनेको छ, बेस्ट छ। ल ठिक छ, मैले बुझाउने ट्राई नै गरेको छु राम्रोसँग तपाईँहरूलाई। मैले 44वटा मध्ये हजुरलाई भने नेपाल सरकारको पूर्ण स्वामित्वमा 20वटा, आंशिक र अधिकांश स्वामित्वमा 24वटा, 44वटा मध्ये खुद नाफामा 26, शून्य कारोबारमा 3, घाटामा 15, सबैभन्दा बढी चाहिँ घाटा, सबैभन्दा बढी घाटा नेपाल वायु सेवा निगमको, र दोस्रो चाहिँ कुन चाहिँ खानेपानी संस्थानको, अर्को चाहिँ सबैभन्दा बढी चाहिँ नाफा कमाउने नेपाल आयल निगम, र दोस्रो चाहिँ विद्युत प्राधिकरण, दोस्रो चाहिँ विद्युत प्राधिकरण, दोस्रो चाहिँ विद्युत प्राधिकरण है त। यसलाई मेट्दा हुन्छ हजुर, यसलाई मेट्दा हुन्छ। ल सेकेन्ड लस खानेपानी संस्थान, सेकेन्ड घाटा, दोस्रो घाटामा खानेपानी, खानेपानी संस्थान, दोस्रो घाटामा खानेपानी संस्थान, वायु सेवा निगम, वायु सेवा निगम लेख्नु न, वायु सेवा निगम लेखिदिनुहोस् न, निगम। ल सार्वजनिक संस्था, यसलाई म मेट्छु है, मेटे सर्नुभयो। ल हुन्छ। अब चाहिँ हामी सार्वजनिक संस्थाको अवधारणाको कुरा गर्छौँ। सार्वजनिक संस्थानको अवधारणाको कुरा गर्छौँ। अवधारणा, सार्वजनिक संस्थानको अवधारणाको कुरा गर्छौँ। अब रह्यो कुरा विश्वमा र नेपालमा। सार्वजनिक संस्थानको अवधारणा कुरा गर्दाखेरि विश्वमा कहिले, विश्वमा कहाँबाट कहिले र नेपालमा, नेपालमा सार्वजनिक संस्थानको कन्सेप्ट विश्वमा कहाँबाट कहिले आएको भनेर हामी बुझौँ। सार्वजनिक संस्थान विश्वमा अमेरिकाबाट भएको, सार्वजनिक संस्थानको विश्वमा अमेरिकाबाट आएको, अमेरिकाबाट आएको, अमेरिकाबाट आएको। कहिले आयो भन्ने कुरो छ। सन् 1790मा, सन् 1790मा अमेरिकाबाट सार्वजनिक संस्थानको कन्सेप्ट आएको भनेर बुझ्नुपर्छ। सार्वजनिक संस्थानको पहिलोचोटि कन्सेप्ट कुन देशबाट आयो भने पहिलोचोटि अमेरिकाबाट। यो चाहिँ के हो, 1790बाट आएको ब्याङ्क अफ नर्थ अमेरिका। पहिलो सार्वजनिक संस्थान कुन हो भने ब्याङ्क अफ नर्थ अमेरिका पहिलो। अब र अमेरिकाबाट पहिलो कुन हो भने Bank of North America, North America, Bank of North America हो भने कहिलेकाहीँ तपाईँले झुक्याइदिन सक्छ भने आधुनिक संस्थान कुन हो भने Port of London Authority, Port of London Authority भनेर क्वेसन सोधिदिन सक्छन्। हेर्नुहोस् है, सार्वजनिक संस्थानको कुरा गर्दाखेरि अवधारणा चाहिँ विश्वमा कहाँबाट आयो भने अमेरिकाबाट। कहिले आयो भने 1790मा। पहिलो कुन हो? पहिलो चाहिँ कुन हो? Bank of North America. आधुनिक सार्वजनिक संस्थान कुन हो? आधुनिकको कुरा गर्दाखेरि आधुनिकको कुरा गर्दाखेरि चाहिँ आधुनिक कुन हो भनेर Port of London Authority, PORT, Port of London Authority, Port of London Authority चाहिँ आधुनिक संस्थान, विश्वको पहिलो आधुनिक सार्वजनिक संस्थान कुन हो भने पोर्ट अफ लन्डन अथोरिटी। सुन्नुहोस् है सुरुदेखि फेरि, विश्वमा सार्वजनिक संस्थानको कन्सेप्ट चाहिँ विश्वमा अमेरिकाबाट आएको, 1790बाट आएको। Bank of North America पहिलो हो। आधुनिक भने पोर्ट अफ लन्डन अथोरिटी हो, पोर्ट अफ लन्डन अथोरिटी। त्यसो भए नेपालमा नेपालमा सार्वजनिक संस्थानको कुरो, नेपालमा विक्रम सम्वत 1993 सालबाट आयो। नेपालमा सार्वजनिक संस्थानको कुरो कहिलेबाट आएको भनेर भन्दैन 1993 सालबाट हो भनेर। त्यसो भए पहिलो कुन र अन्तिम, पहिलो सार्वजनिक संस्थान कुन हो र अन्तिम कुन हो? पहिलो सार्वजनिक संस्थान कुन हो र अन्तिम कुन हो? पहिलो सार्वजनिक संस्थानको कुरा गर्ने हो भने पहिलो सार्वजनिक संस्थान Biratnagar jute mill, Biratnagar jute mill पहिलो उद्योगको कुरो हैन। त्यसपछि सार्वजनिक संस्थान विराटनगर पहिलो र अन्तिम, अन्तिम विराटनगर जुट मिल पहिलो र अन्तिम कुन हो भनेर धवादी फलाम कम्पनी लिमिटेड, धवादी अन्तिम, धवादी फलाम company limited, Falam company limited, Biratnagar jute mill company limited. यो विराटनगर जुट मिलको स्थापना 1993 मङ्सिर 9 गते भएको छ। 1900 विक्रम सम्वत 1993 मङ्सिर 9 गते, मङ्सिर 9 गते। त्यही भएर उद्योग दिवस कहिले मनाइन्छ? उद्योग दिवस मङ्सिर 9 मा मनाइन्छ भनेर यसरी हामीले बुझ्नुपर्छ। त्यसो भए 2076 फागुन 6 मा है त, 2076 साल पुस 6 मा है त, यो अन्तिम 2076 साल पुस महिनाको 6 गते, पुस महिनाको 6 गते है त, पुस महिनाको 6 गते। सुन्नुहोस्, सुनिरहनु भएको छ हजुर? सुनिरहनु भएको छ? सुन्या छ हजुर? आवाज भने कमेन्ट गर्नुहोस् त, सुन्नु भएको छ भने आवाज कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस्, मैले चाहिँ सार्वजनिक संस्थानको अवधारणाको कुरा राखेँ है त। सार्वजनिक संस्थानको अवधारणाको कुरा विश्वमा कहाँबाट भने अमेरिकाबाट आएको हो। पहिलो 1790, कुन हो पहिलो? ब्याङ्क अफ नर्थ अमेरिका पहिलो हो है त। अर्को चाहिँ आदमी कुन भने पोर्ट अफ लन्डन अथोरिटी हो। त्यसो भए नेपालमा सार्वजनिक संस्थानको कन्सेप्ट कहिले आयो भने 1993 सालबाट। पहिलो कुन हो? विराटनगर जुट मिल 1993मा मङ्सिर 9 गते स्थापना भयो। र उद्योग दिवस कहिले मनाइन्छ भने सर बोर्ड अलि ठुलो भयो, यो चाहिँ उद्योग दिवस कहिले मनाइन्छ भने मङ्सिर 9 गते। र अन्तिम चाहिँ धवादी फलाम कम्पनी लिमिटेड हो 2076 पुस 6 गते, 2076 साल पुस 6 गते, 2076 साल पुस 6 गते। यहाँ हेर्नुहोस्, 2076 साल पुस 6 गते, 2076 साल पुस 6 गते। सार्नुभयो, यो सबै सार्नुभयो भने मेटेर अर्को कुरा गर्छु, निजीकरणको कुरा गर्छु, निजीकरणको कुरा गर्छु है त। निजीकरणको कुरा गरौँ, निजीकरण। अब सार्वजनिक संस्थान पनि भयो, अब निजीकरणको कुरा गर्छु, निजीकरण। अब निजीकरणको अवधारणा है त, थ्याचरवाद पनि भन्छ निजीकरणलाई। आजलाई यति गरौँ, ल हुन्छ, आजलाई यति गरौँ, आजलाई यति गरौँ। फेरि भोलि चाहिँ हामी डाटा लिएर आउँछौँ, फेरि भोलि डाटा पनि पढाउँछु। यस्तै चाहिँ जस्तै मैले तपाईँहरूलाई विद्युतको कुरा गरेँ, विद्युतको पहिला डाटा भने हजुरलाई, त्यसपछि जलविद्युत आयोजनाको पहिलो कुन हो र दोस्रो ठुलो कुन हो, निजी क्षेत्रको कुन हो, त्यसपछि निजी क्षेत्रको ठुलो कुन हो, दोस्रो ठुलो कुन हो गऱ्यौँ नि। त्यस्तै चाहिँ हामी भोलि फेरि डाटा पढ्छौँ अनि त्यसको कन्सेप्ट पनि पढ्छौँ। किनभने क्वेसन कहाँबाट सोध्छन् थाहा हुँदैन भने लाउन सकिन्छ। ल हुन्छ, ल सबैजनालाई गुड नाइट भन्दै र यो च्याप्टर पढाइसकेपछि क्वेसन एन्सर पनि म गराउँछु, किनभने यो पढाउँदा पढाउँदै ढिलो हुन्छ है त, त्यही भएर अलि टाइम मिलेन। फेरि भोलि बिहानैदेखि मेरो 5:30 बजीदेखि क्लास हुन्छन्, भौतिक फिजिकल क्लास 5:30देखि 7:30सम्म, 7:30देखि 9:45 बजीसम्म हुन्छ।